म चाहिँ अहिले यो तराई मधेस काठमाडौँ चाहिँ द्रुत मार्गको चाहिँ यो मकवानपुर बकैया गाउँपालिका क्षेत्रमा चाहिँ जुन निर्माणाधीन फास्ट ट्र्याक छ त्यो स्थलमा चाहिँ छु। ल हेर्नुहोस्, यो चाहिँ मकवानपुर जिल्ला बकैया गाउँपालिका बकैया खोला। यो सायद बर्सातको बेलामा यो निकै बढ्छ होला। अनि यो ठाउँलाई चाहिँ मधु मैसा भन्दो रहेछ। हेर्नुहोस्, यो बनेपछि यो हेर्नुहोस्, हिजो यहाँ चाहिँ गोरेटो बाटो पनि थिएन अरे के, तर यो बन्दै गर्दा वैकल्पिक बाटोहरू पनि, जस्तै हामी यो बाटोबाट आयौँ नि त होइन, यताबाट यता छेउछेउ आयौँ भने यो बाटो बन्दाखेरि पनि यहाँको चाहिँ स्थानीयवासीहरूलाई धेरै राहत। हिजो चाहिँ तपाईँको चाहिँ बिरामी हुँदा डोकोमा बोकेर चाहिँ हस्पिटल लानुपर्ने अवस्था थियो अरे के यहाँ। तर यो बन्दै गर्दा वैकल्पिक बाटो पनि। हामी चाहिँ धेद्रे लेनडाँडा सुरुङ मार्गको अपडेट अवलोकनपछि चाहिँ अर्को तराई मधेस द्रुत मार्गकै अर्को पाटो बकैया खोलामाथि बन्दै गरेको संरचनाहरू अपडेट लिनको लागि हामी त्यता चाहिँ लाग्दैछौँ। हामी कान्ति लोकपथलाई छिचोल्दै हामी चाहिँ त्यता चुरे भावरलाई चाहिँ चुरे पहाडलाई छिचोल्दै बन्दै गरेको त्यो संरचनातिर हामी लाग्दैछौँ। तपाईँहरूलाई जस्तो छ त्यस्तै देखाउँछौँ, साथमा रहनुहोला। मकवानपुरै होला त्यसो।
तर बकैया गाउँपालिका हो यो।
बकैया भनेपछि मकवानपुरै भयो।
मकवानपुर जिल्लै हो कि
राम्रो बनाएको छ बाटो।
मकवानपुर ठुलो खन चिकल गाडी यहाँनिर चाहिँ जिरो पोइन्ट अब आउँछ।
त्यहाँबाट चाहिँ जान दिँदैन।
त्यहाँबाट चाहिँ।
यो चाहिँ फास्ट ट्र्याकको यो काठमाडौँ तराई मधेस द्रुत मार्गको चाहिँ यो जिरो पोइन्ट भनेको चाहिँ यो रोडको चाहिँ मध्य भाग भन्नु पर्यो। यहाँलाई जानकारी गराउँ, यो फास्ट ट्र्याक यो तराई मधेस द्रुत मार्ग चाहिँ सुरुमा 72.5 किलोमिटरको बन्ने भनिए पनि पछि गएर यसलाई परिमार्जन गरेर छुट्याइएर 70.9 किलोमिटरमा चाहिँ टुङ्ग्याउने चाहिँ कुरो भएको छ, छुट्याइएको छ। र यो 25देखि 27 मिटर चाहिँ फराकिलो हुनेछ यो रोड चाहिँ। पहाडी भागमा 25 र समथर भागमा 27। र यसको ललितपुरमा चाहिँ 9 किलोमिटरको एरिया, काठमाडौँमा 4.6, मकवानपुरमा सबभन्दा धेरै छ 49.77, बाह्रमा 7.6 किलोमिटर चाहिँ यसरी चारवटा जिल्लामा चाहिँ यो द्रुत मार्ग चाहिँ पर्ने देखिएको छ।
घन्टा
सर्टकट हुन्छ नि तब त्यत्रो
अनि यत्रो चाहिँ लिङ्गो फोर लेनको बाटो
72 किलोमिटर अनि यो खालको बाटो भयो। सुरुवाती चरणमा यसको बजेट कुल लागत चाहिँ 1 खर्ब 75 अर्ब भनिए पनि पछि विशेष कारणवश समय लम्बिँदै जाँदाखेरि चाहिँ र खर्च बढ्दै जाँदाखेरि 2 खर्ब 11 अर्ब 93 करोडको चाहिँ अहिलेको बजेट बनेको छ। त्यतिमा चाहिँ बनाउने भनेर अब भनिएको छ। लगभग यो अहिले 74 सालदेखि सुरु भयो, एक्ज्याक्ट महिना मलाई थाहा भएन, तर यो लगभग 7 वर्ष सुरु भएको भइसकेको छ।
यहाँबाट तल।
एउटा दुःखको कुरा के छ भने नि साथीहरू, जुन खोकना क्षेत्रमा चाहिँ मुआब्जाको विवाद छ नि, त्यो विवाद चाहिँ अझै पनि जारी छ, त्यो सल्टिसकेको छैन। आशा गरौँ त्यो प्रस्थान बिन्दु खोकनाको जुन मुआब्जाको विवाद पनि चाँडै नै सल्टियोस् र यो नेपालीकै एउटा लाइफलाइन बन्न सक्ने यो द्रुत मार्ग जो चाहिँ अहिले निजगढबाट काठमाडौँ जानको लागि 5 घन्टा लाग्छ भने यो बनिसकेपछि जम्मा 1 घन्टामा चाहिँ राजधानी पुग्न सकिन्छ भने यसले चाहिँ कति चाहिँ जनजीवनमा प्रभावित पार्नेछ, कति सुधार हुनेछ र राजस्व कति बढ्नेछ र जुन यात्राको जुन खर्च, ढुवानी खर्च कति बचत हुनेछ त्यो हामी सजिलै अनुमान गर्न सक्छौँ। तसर्थ आशा गरौँ यो समयमै पुरा होस्। प्रत्येक सरकारले यसलाई चाहिँ तदारुकता साथ चाहिँ अगाडि बढाओस्, बजेटमा कन्जुसाइ नगरोस्, श्रमिकहरूको चाहिँ ज्याला समयमा दियोस्, श्रमिकहरूलाई चाहिँ एउटा हौसला मिलोस्, योबाट जनता चाहिँ प्रफुल्लित हुन सकियोस्, यो द्रुत मार्गबाट जनताले चाहिँ आफ्नो आधारभूत आवश्यकताहरू पुरा गर्नलाई चाहिँ सहज होस्। धन्यवाद।
म चाहिँ अहिले यो तराई मधेस काठमाडौँ चाहिँ द्रुत मार्गको चाहिँ यो मकवानपुर बकैया गाउँपालिका क्षेत्रमा चाहिँ जुन निर्माणाधीन फास्ट ट्र्याक छ त्यो स्थलमा चाहिँ छु। ल हेर्नुहोस्, यो चाहिँ अब यो माथिबाट ब्रिज पुल बन्ने यो पुलकै पिल्लरकै संरचनाहरू हेर्नुहोस् त। 72 किलोमिटरको चाहिँ यो द्रुत मार्ग निजगढदेखि काठमाडौँको चाहिँ खोकना। यो बनेपछि काठमाडौँ चाहिँ एक घन्टामा निजगढदेखि एक घन्टामा पुग्न सकिन्छ अरे। यो फास्ट ट्र्याक चाहिँ अलि फास्ट गतिमा चाहिँ काम चाहिँ नभइरहेको हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ। कामदारहरू चाहिँ यता कता मात्रै देखिन्छ है। जस्तै यहाँ यो पुल त बन्यो होइन, पुलको यो खम्बाहरू त बन्यो, तर यसको अगाडि कामहरू बढाउनको लागि कामदार त चाहिने होला। अब अहिले जम्मा 4 बजेको छ सर। अब यो फास्ट्याग बनेपछि तपाईँको यो नदीको माथिबाट चाहिँ तपाईँको सरर यो पुल बनेर यो फ्लाइओभर ब्रिजबाट चाहिँ सरर चाहिँ गाडी दौडिन्छ। हेर्नुहोस्, अब यो चाहिँ एउटा दुईटा वान वे बाटो, तपाईँ आफै अनुमान गर्नुहोस् यो बनेपछि चाहिँ कतिको देख्नलाई पनि आकर्षक देखिने भयो अनि समयको पनि बचत हुने भयो होइन। छोटो समयमा पुगेपछि खर्च पनि कम लाग्ने भयो अनि मजबुत चाहिँ रोड बनेपछि गाडीहरू होइन इन्जिनको पनि आयु बढ्ने भयो, धेरै समय चल्ने हुन्छ। 2 वर्ष चल्ने गाडीहरू 4 वर्ष चल्न सक्छ। आज चाहिँ प्रजातन्त्र दिवस सार्वजनिक बिदा भएको कारणले चाहिँ आज छुट्टी रहेछ है कामदारहरूको।
तोड्यो भने तलै झर्छ होला, ट्रक आइरहेको।
होला त्यो त्यही हो, ट्रक आइरह त्यो बाटो त्यही हो।
यो यसको बढी एरिया चाहिँ मकवानपुर परेको छ कि होइन?
यो त सिधा भएको सिधा छ नि होइन, सिधा भएको नि। दृश्य माथि त दुकान परेको छैन नि, हो त्यो मिलाइदिनु त।
अलिकति
त्यही क्यामेरामा थोरै झमल्न मिल्छ हौ, त्यो सोलो बनाउनलाई भयो। यतापट्टि अब सूर्य साइडमा आइयो क्या हामी।
धेरै भाग चाहिँ मकवानपुर जिल्ला परेको छ होइन?
कति बज्यो होला घडी?
टाइम भन्नु, टाइम भयो 4:25।
5 बजे निक्ल्यो भनेको भ्याइएन है।
कति लाग्छ अहिले टाइम?
हामी अब 5:30मा निक्लौँ है यहाँबाट, हुन्छ?
हुन्छ भाइ,
अनि जाउँ त्यहाँबाट उता नजाने, भ्याएन। त्यो अर्को पिलर छ कि त्यता गाउँ रहेछ
यहाँ
यहाँ। यो फास्टाको गाउँ गाउँ खाडै उकालो छ। अब रोडतिर पुरा लाग्छ साइडमा, तर मोटरसाइकलबाटै दिने हो कि भिडियो
यो खोला पो हो क्या होइन?
खोला
खोला माथि यही फास्ट्यागै यो ब्रिज खोला नि, के अरे यो पिलरहरू चाहिँ
त्यहाँबाट चढ्छ। बाटो चाहिँ त्यो हो जाने, अहिले प्रोजेक्टको लागि यताबाट जाने क्या। ऊ त्यहाँबाट पुल छ नि त बनाउनु लागेको।
चाहिँ त्यहाँबाट पुलबाट चाहिँ गाडी चल्नु भयो।
यो चाहिँ त्यही फास्ट्याग ब्रिजको लागि।
यहाँ आएर जोडिनु भयो क्या त्यो। तर यता जान्छ फेरि यो बाटो होइन नि, फेरि तपाईँले फेरि किनभने यो चाहिँ अहिले काम चलाउको लागि भयो, टेम्पोररी भयो बाटो।
यो त अब टेम्पोररी भयो नि त।
यो बन्दै गरेको चुरे चुरे पहाडको धोको
धोको रहेछ।
यस्तो बाटो त छ यार।
ज्यात्रो रहेछ मोटरसाइकल।
ज्यात्रो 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 त ज्यात्रै बनायो भने यो त देउचुली डाँडो उक्लेको च्यात्रो पर्छ है।
मोटरसाइकल त्यो देउचुलीको डाँडामै थाहा पाइसक्यो होला यो मोटरसाइकल।
अलिकति थाहा पाइसक्यो कस्तो उकालो ओह्रालो,
यो मान्छेले चाहिँ यस्तो यस्तो लान्दैछ मलाई भनेर।
पुरै उकालो ओह्रालो यसले थाहा भइसक्यो। सँगै लान्छु नि त, डबल होइन, मलाई त धोका दिन्न नि, डबल भएर अलिकति बाधा पऱ्यो बिचरा।
मलाई आज रोड दियो भनेर।
यहाँबाट यहाँबाट हानौँ न, अर्को नयाँ भिडियो यहाँबाट दिनु पऱ्यो कि अब। अनि त्यहाँबाट सर्र हिँड्दै गरेको चाहिँ सबै हिमाली फास्ट्याग बाटोमा रहेको छु र अहिले म चाहिँ यो कटैया गाउँपालिकाको चुरे पहाड यो क्षेत्रमा रहेको छु। अहिले यहाँनिर चाहिँ यो फास्ट्यागको बाटोको लागि यहाँनिर चाहिँ कलभर्ट ढुङ्गाका पुलहरू, सानो पुलहरू बनिरहेको अवस्था छ। त्यो खोलामा चाहिँ फ्रेममा चाहिँ बाटोमा देखाएको छु। यहाँनिर यसरी अलिक परसम्म तपाईँलाई देखाउन चाहन्छु भएको छैन। मार्गको नयाँ ताजाहरू अर्को एपिसोडबाट दिने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नु। एकै ठाउँमा राखिदिएपछि सकियो। जाउँ। पहिलो कुरा त पिसाब नपरेकै। अब यहाँ सिनेमेटिक झर्नु त सिनेमेटिक खिचाउनु।
नि हौ।
हाम्रो साथीहरू यहाँ त यिनीहरू पनि बिहान सबै बनाउन बुझ्नुभयो।
ए
मैले नि हेरेको छु। ए यो मेसिनले जोडेर यहाँ जोड्ने हो।
हजुर अँ, जस्तै यो मेसिन छ नि, यो टक्क लगाएर यसमा राख्छ है, अनि त्यो बिचबिचको त्यो प्रिकास्टहरू त्यहाँ बनाएको छ नि रडले गरेर क्या, पिस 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 हो त्यो। अनि यसकोबाट फ्रेमबाट यसरी सार्दै सार्दै लान्छ कि यिनीहरूले, टक्क टक्क जोड, यो जोड्ने काम गर्छ यसले चाहिँ, यसको यो सपोर्टले।
त्यहाँबाट सार्दै सार्दै लाग्छ।
हजुर अँ अँ, यो काममा चाहिँ अब यो नेपालीहरू नलेज नहुने भए यिनीहरू मात्रै खट्या छ यो सबै सेट गरेका छन्। त्यसै त बनाएको छैन चाइनाले त्यत्रो कम त बिकट छ नि चाइनामा। तपाईँको यो नेपालमा त के योभन्दा बिकट बिकट ठाउँ छ हेर्नु त। यो मेसिन छ जुन चाहिँ यो, यसले चाहिँ के हुन्छ भने यो पुलमाथि यो पिलरहरू माथि लगेर राख्छ, अनि बिचको जुन भागहरू पिस पिस हुन्छ त्यो, त्यसलाई चाहिँ जोड्ने काम गर्छ क्या यसले चाहिँ।
यहाँनिर हामी यो बनेका
सजिलो नि। तपाईँहरूले ब्रिजहरू कसरी चाहिँ जोडिन्छ भनेर युट्युबमा सर्च गर्नुभयो भने नि सरर देख्नुहुन्छ। यो फास्ट्यागको चाहिँ यो बकैया खोलादेखि अलिकति उता यो मकवानपुर क्षेत्रै पर्छ।
बिल बनाउने कारखानै भन्दा नि
टक्क सनसेट भ्यू आएर यो छ नि, यो सिमेन्टको क्या छ नि, यो ब्रिकहरू ठ्याक्क उनीहरू सडक सडक बसाउने त्यहाँ पनि बनाएर त्यहाँ किन त्यहाँ बनाएको थियो नि त्यहाँनिर ठ्याक्कै त्यही
हो सेम चाहिँ हो, त्यही साइजकै त्यो क्रेनबाट गएर आउँछ।
हो।
बनाएर बाटो राम्रो
ओहो, ट्र्याक्टर आएछ।
यसो अलिकति एक दुई ठाउँमा जाँच जाँच गरिदिउँ भनेर सोचेको है।
यो हेर्नु न, हो यो रेडी गरेर छ नि, ठ्याक्क लगाएर उचालेर। यो चाहिँ पिल्लरको हो माथिको। ए, यो त यहीँ तलैको रहेछ।
केटीहरूलाई क्यामेरा देख्ने नै हुँदैन।
आजभोलि केटीहरू टाढो भएको छ युट्युब हेऱ्यो कि।
केटीहरू चाहिँ युट्युबमा आउँछु भनेर हात हल्लाउने दुनियाँ गर्छ। ल हेर्नु, चुरे पहाडै पहाड यहाँ छिचोलेर निजगढको जङ्गल निक्लिने हो, बुझ्नुभयो क्या?
यो चुरे पहाडको एरिया है यो।
अँ, पुरै त्यो खोला पर्दो रहेछ, घुमे घुमाइदिएको। हाम्रो साथी चाहिँ हिजो बाटो निक्लेर जङ्गल निक्लेर भर्खर यता बाटो आएको छ होइन।
हजुर। ए।
म चाहिँ निक्लेको छैन कि छिचोलेको छैन, बुझ्नुभयो कि? मैले चाहिँ छिचोलेको छैन, उसले चाहिँ छिचोलिसक्यो यो पुग्यो, मैले चाहिँ छिचोलेको छैन। माथि उहाँ पाहाडमा हेर्नु न, यतातिर पनि त विशाल काम भइरहेको नि होइन र? यहाँको काम गर्छु नि भिडियो यहाँको बनाइदिनु त।
त्यो त्यहीँनिरको जुन सुरुङ छ नि, त्यो ठुलो पिल्लर भएको, त्यसकै मात्रै न्युज बनिरहेको छ कि अहिले।
अब यहाँको एउटा भिडियो बनाउनु पर्छ, अलिक पर गएर।
अब यो त ए टु जेड बनाउनु त यहाँ 2 दिन यतै बसेर अनि बनाउनु पर्छ।
धेरै मजा आउँछ, माथिबाट खिच्नु पर्छ, राम्रो आउँछ। अब अर्को भिडियो बनाउनु।
टाढा त मजाको भ्यू टावर जस्तो पो रहेछ यो टुङ्गो।
यहीँ यहीँ अँध्यारो हुँदो
अब झन् इन्ट्रेस्टिङ ठाउँहरू आइरहेछ।
झन् इन्ट्रेस्टिङ कामहरू आयो होइन र?
फास्ट्यागको चाहिँ यो चुरे डाँडाहरू हो। यो चुरे डाँडा छिचोल्दै यो फास्ट्याग चाहिँ यसरी चाहिँ यताबाट चाहिँ उता चाहिँ यो निजगढ एरिया, यताबाट चाहिँ टक्क काठमाडौँतिर चाहिँ मकवानपुरको बकैया खोला हुँदै चाहिँ उता काठमाडौँ जोडिने भयो। यताबाट चाहिँ उता चाहिँ निजगढ।
को चाहिँ पार्ट्सहरू जोड्ने काम गरिरहेको रहेछ। यो पनि बकैया खोला हो रे। बकैया खोलाको चाहिँ माथि बन्दै गरेको यो पुल चुरे पहाडलाई छिचोल्दै निजगढ पुग्छ यताबाट। Madhes Terai Kathmandu FASTag road under construction. अब यसलाई हामीले हिजोको भन्दा अहिले तीव्र गतिमा आज सार्वजनिक बिदाको दिनमा पनि काम यो हिसाबले भइरहेको छ भनेपछि that's good. यो क्षेत्रलाई चाहिँ मकवानपुर जिल्ला अधेरी माइमासा भन्दो रहेछ यो गाउँलाई चाहिँ।
एउटा भिडियो बन्छ होइन, त्यसपछि फर्किने कि क्यार्ने उता जाने भएको जुम्ला
कहाँ अँध्यारो मात्र छ अनि के होला त नि अझ।
हजुर हो कि होइन? माथिबाट भयो, अब एउटा भिडियो पुरा
यो चाहिँ चुरे पहाडको बिचमा छिचोल यो फास्ट्याग यस्तो बनिरहेको छ। हेर्नुहोस्, यो बकैया खोला, मकवानपुर जिल्ला बकैया गाउँपालिका कोही बकैया खोला। यो सायद बर्सातको बेलामा यो निकै बढ्छ होला। अनि यो ठाउँलाई चाहिँ मधु मैसा भन्दो रहेछ। हेर्नुहोस्, यो बनेपछि यो हेर्नुहोस्, हिजो यहाँ चाहिँ गोरेटो बाटो पनि थिएन अरे के, तर यो बन्दै गर्दा वैकल्पिक बाटोहरू पनि, जस्तै हामी यो बाटोबाट आयौँ नि त होइन, यताबाट यता छेउछेउ आयौँ भने यो बाटो बन्दाखेरि पनि यहाँको चाहिँ स्थानीयवासीहरूलाई धेरै राहत। हिजो चाहिँ तपाईँको चाहिँ बिरामी हुँदा डोकोमा बोकेर चाहिँ हस्पिटल लानुपर्ने अवस्था थियो अरे के यहाँ। तर यो बन्दै गर्दा वैकल्पिक बाटो पनि बन्यो, त्यसले गर्दा धेरै राहत बन्यो। यो बनेपछि भनेको यहाँको चाहिँ स्थानीयहरूको चाहिँ जीवनस्तर चाहिँ धेरै राम्रो सुध्रिने चाहिँ अवस्था छ, सम्भावना धेरै छ। तसर्थ यसलाई चाहिँ जोडबल लगाएर चाहिँ सरकारले, केन्द्र सरकारले चाहिँ, प्रदेश सरकारले चाहिँ चाँडै सकिदियो भने यो लाइफलाइन एउटा राष्ट्रिय गौरवको चाहिँ आयोजनाले यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनु पनि धेरै चाहिँ। हेर्नुहोस्, यो लाइक अ भ्याली कति राम्रो छ हेर्नुहोस् त।
अब हामीसँग समय नै हो, गएको गयो। अब यो अब हेटौँडा पुग्दा।
If you like my video, please like, share and subscribe. Thank you so much.